पैसाले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ भनेर डक्टरहरूले पनि भन्नुभयो। अनि निकालेर ल्याउँदाखेरि केही भएन। अनि मैले गाउँ लगेँ। गाउँ लाँदाखेरि अब झन् त्यस्तै काक्राकै भयो, बोल्दैन थियो।
अँ,
अनि यहाँ ल्याएपछि मेरो छोरी त्यतिखेर 4 वर्ष थियो, अहिले 8 वर्ष भयो कान्छी छोरी। अनि यस्तो उचालेर मैले थेगेर झ्यालमा यस्तो गरेर बाबुलाई राखेको थिएँ। अनि यस्तो थेगेर राख्दाखेरि उसलाई बोल्न ऊ आएछ क्या, बहिनी गाडीमा गएछ, मैले देखिनँ, ऊ ऊ ऊ गरेँ। अनि के भयो बाबु के भने यस्तो हेर्दाखेरि अनि त्यतिखेर त्यसले कसिएर आवाज निकाल्यो, बहिनी भने क्या, फिल्मको जस्तै गरेँ क्या।
अँ।
अनि त्यसो गरेपछि त्यहाँबाट अलिअलि अलिअलि गरेर बोल्ने भयो। अनि गाउँ लाँदा हुन्न भनेर अब हाम्रोमा थेरापी छैन, अनि यहाँ थेरापी गरेर अहिले 9मा पढ्छ।
ए
अब पहिलाकै जस्तो साह्रै त छैन भयो नि, अलिअलि अलिअलि उ छ।
अलिअलि अपाङ्गता नै छ है? हिँडडुल गर्न गाह्रो?
हजुर, हिँडडुल गर्न त गर्छ, अलि अलि बेसी नै।
ए
अनि त्यस्तो छ। अब अहिले त्यस्तैमा नि सर होइन, अब म त्यति गर्दै पनि यता त्यता गरेर अनि एउटा सानो चिया पसल गरेँ। अब अर्का काममा जानु मेरो 3-3वटा बच्चा छोडेर म काममा जान भ्याइएन, अब सकिँदैन होइन। अनि एउटा छोरी त्यतिखेर 4 वर्षको थियो, एउटा छोरी 8 वर्षको थियो। त्यति गरेर मैले बच्चालाई यहीँ पढाएँ। अनि अर्का काममा हुँदैन भनेर एउटा होटल सानो ऋण गरेर मैले एउटा होटल थापेँ। होटल थाप्दाखेरि एकजना कमल मगर भन्ने भाइ आउनुभयो मेरोमा चिया खानलाई, कानमा मन्द्रै मन्द्र लाउनु भएछ। भाइ तपाईँले मन्द्रै मन्द्र लाउनु भएको छ, तपाईँ फिल्म खेल्नुपर्छ क्या भनेको त, दिदी अँ म फिल्म खेल्छु भन्नुभयो।
हजुर।
अनि मलाई पनि कस्तो हेर्न रहर लागिरहेछ भाइ भनेको, हिँड्नु न त दिदी हिँड्नु भन्नुभयो। अनि मेरो रोल अगाडि आइसक्यो दिदी, म लोकेसन दिन्छु तपाईँलाई आउनु ल भन्नुभयो। अनि मलाई पनि रहर लागेको होइन, कति रोएर मात्रै बस्नु होइन।
अँ।
अनि त्यहाँबाट म गएँ, जाँदाखेरि अनि अब मलाई त बोल्न नि नआउने, डाइरेक्टर सरसँग मैले कुरा राखेको त हुन्छ बस्नु बस्नु भन्नुभयो। देख्ने बित्तिकै त्यसो भन्नु। अनि एउटा डमर दाईको बहिनी बन्ने रोल रहेछ, मैले बोलेँ, बोलेपछि उहाँले गुड ओके छ, राम्रो बोल्नुभयो, अब फेरि आउनुपर्छ।
ए कलाकारिता क्षेत्रमा लाग्नुभयो त्यसरी।
त्यसरी लाग्यो। म सिरियलमा सिरियल हजुर हजुर म हजुर हजुर म पहिला गर्थेँ, मैले अहिले चाहिँ अलिक छोडेँ, म अलिक सन्चो भएन।
अँ। अहिले गीत गाउनेतिर नि तपाईँले जब गर्नुहुन्छ, बेलुकातिर दोहोरी गर्नुहुन्छ भन्ने सुनेको छ, हो कि नै? दोहोरी कति समय जति गर्नुभयो?
मैले दोहोरी गरेँ 7-8 महिना मैले गरेँ, मैले गरेँ।
7-8 महिना दोहोरी गीत गाउनुहुन्छ प्रायः है?
हजुर, म दोहोरी एकदम काठे भएको गीत गाउँछु। मलाई जहाँ दोहोरी गए पनि अब दोहोरीमा पनि अलिक मोटो मान्छेलाई राख्दैनन् होइन, तर मलाई जहाँ गए पनि जसले पनि बोलाउनुहुन्छ होइन।
अँ, अँ।
अब म काठे भएको अलिक गाउँछु,
ए दोहोरीमा अलि राम्री राम्री भर्खरकी तरुनी खोज्छन् नि हो, के लाग्छ?
खोइ खोज्छन् भन्छन् होइन। अब तरुण नै धेरै पातली अब स्लिम केटीहरू नै राख्छन् दोहोरीमा राख्न चाहिँ।
अँ, किनभने त्यो तरुनी हेर्न भने ग्राहक आउन्, धेरै बियरहरू रक्सीहरू खाउन् होइन, त्यो तरिकाले तपाईँहरूलाई हतपत लिँदैन भन्ने सुन्छौँ हामी, के हो अब तपाईँहरू त गइरहेमा?
हजुर आउँछन् खाउन् भनेर हो। हजुर होइन, लिन त अब त्यसो नि भन्छन्, तर मलाई चाहिँ धेरै दोहोरीतिरबाट नि अफर आउँछ, आउनु तपाईँ गाउन।
हजुर।